हेलो गाइस, के छ खबर? आज चाहिँ मेरो नयाँ भ्लग हैन, किनकि नयाँ भ्लग किन भन्दैछु थाहा छ? मतलब भ्लग त धेरै बनाइसकेँ, नयाँ चाहिँ के छ भने आज म चाहिँ आज कतातिर जाँदैछु, सधैँको भन्दा फरकतिर अरे के। आज चाहिँ म पोखरा लेक साइडतिर छु अनि लेक साइडको भ्यूहरू सुट गर्नेछु र लेक साइडमा म आज के के गरेँ भनेर देखाउने छु। लेक साइडतिरको यो चाहिँ भित्रको बाटो, त्यसपछि हामी लेक साइडतिर जाँदैछौँ। अब धेरै दिनपछि नै हो सायद है म लेक साइडतिर गएको र भिडियो पनि बनाएँ, तपाईँहरूको माझमा नि सेयर गर्दैछु। यो बाइकले हामीलाई डिस्टर्ब गरेर ठिकै छ, लागौँ अब होइन। भित्री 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 रे के म चाहिँ लारा के लारा थियो के पाइट टी सर्ट यस्तै यस्तै कपाल भ्र उडाउँदै, मेरो कपाल यो अगाडिको साह्रै नराम्रो भएछ क्या, काटिदिन्छु क्या मैले, खोज्दिनँ यार। पुन्टे चाहिँ यस्तो भएर आइछ आज फोटोसुट लेक साइडमा उसको चाहिँ, त्यही भएर हामी फोटो पनि थुप्रै खिचेछौँ। अनि त्यो चाहिँ मैले फेसबुकमा हालेको छु, मेरो फेसबुक पेजमा है, हेर्नु होला गएर। फेसबुक पेजको लिङ्क चाहिँ मैले मेरो यसैमा दिएको छु, माथि चेक गर्नु होला र फलो गर्नु होला। चलो चल्ते ही अब लेक साइडतिर। पहिला पहिला चाहिँ यस्तो बसमा कति हिँडिन्थ्यो है, कति याद आएको बसेर, त्यही सोचेको मैले भनेर थिएँ। यो बसमा चाहिँ थुप्रै हिँड्यौँ, तर आजभोलि त त्यस्तै यो बसमा हिँड्न त हिँडिन्छ, तर यस्तो लोकल सोकलमा चाहिँ थुप्रै भएन हिँडेको लाग्यो। त्यसपछि पानी पर्ला पर्ला जस्तो भयो थियो। हामी साँझ पाखा आएको थियौँ नि त, नानीको फोटोसुट थियो कि बास भन्नुपर्दा साँझ पाखा आएको थियौँ। अनि पानी पर्ला पर्ला जस्तो पनि भइरहेको थियो मौसम चाहिँ, तर रमाइलो थियो, घाम लागेको थिएन, ठिक्कको थियो। बेलुका कति बज्यो यतिखेर भन्नु 4-5 बजेछ। अनि हामी चाहिँ भित्र लाग्यौँ। बाहिरैबाट आजभोलि चाहिँ के सपिङहरू के बच्चाहरूको लागि चाहिँ कस्तो कुरा राखिरहेको व्यापारको लागि अचम्म मिलाउँछु। यहाँ त डुङ्गा प्रतियोगिता नि रहेछ है, के भन्छ त्यसलाई, प्रतियोगिता रहेछ, कहिलेको त्यो पनि थाहा भएन। यस्तो छ। म चाहिँ धेरै दिनपछि नै सायद भिडियो सुट गरिरहेको थिएँ, भ्लग हल्का हल्का आफ्नो चाहिँ गर्न कस्तो के मेसै नमिलेको के राम्रै भएको छैन कि मलाई थाहा छ, तर नि हेरेर माया गर्नु होला। यो चाहिँ के हो बाटोमा लम्पसार। यो लेक साइडमा चाहिँ कुकुरहरू चाहिँ कति धेरै हुने कि, सायद अब खाना धेरै पाउँछ त्यो भएर होला, तर कति मोटो मोटो कस्तो राम्रो राम्रो बस्ने ठाउँ खोज्दै हिँडेको कतै नपाइने। अनि डुङ्गाहरू हेर्न कस्तो राम्रो गरेर मिलाएको छ। यो दाइ चाहिँ हामी जाने बेलामा है पेन्ट गर्दै हुनुहुन्थ्यो, कस्तो राम्रो पेन्ट गर्नुभएको छ क्या। लास्टसम्म मैले भिडियो बनाएको छु, त्यो दाइले पेन्ट गरेको चाहिँ पुरै भ्यूहरूको कस्तो राम्रो गर्नुभएको छ। फाइनली हामीले यहाँनिर चाहिँ पायौँ, एकजना दिदी बसिरहनु भएको थियो, त्यहाँदेखि हामी गइदियौँ, किनकि हाम्रो अफकोर्स फोटोसुट थियो त जानै पऱ्यो त्यहाँनिर, कतै खाली नै थिएन ठाउँ। बादल चाहिँ यतिको छ। अनि मैले चाहिँ त्यहाँ नौलो कुरा देखेको, पारिपट्टि केबल कार स्टार्ट थियो नि त, तर त्यहाँनिर अर्कै के बन्दै रहेछ कि त्यो देखाइरहेको थिएँ, थाहा भएन कि यो पछि जानुपर्छ त्यहाँ पनि भन्दै हाम्रो चाहिँ दाइ आइपुग्नु भएको थियो, फोटो खिच्ने दाइ, र उहाँसँग कुरा गर्दै थिएँ म चाहिँ।
रेबिका ए के देख्यो त्यसको टोपीले?
नानी यहाँ खेलिरहेछ, कस्तो यताउता लिएर हिँडेपछि क्या रमाउँछु भने खुसी लाउँछ, खुसी हुँदाखेरि आँखा ढाकेछ क्या। तर फाइनली रेबिकाको फोटोसुट सुरु भयो। आइज भने त आऊ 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 भनेको आउँदै नआउने, कति एउटा फोटो खिच्नै कति मिनट लाग्यो कि, पोजिसन नमिलेर कहिले मान्छे आइदिने, कहिले के कहिले के है। अनि त्यसपछि चाहिँ लास्टमा नानी आएर कस्तो गाला छुट्यो, कराउँ पनि के गरौँ, एउटा फोटो चाहिँ कस्तो राम्रो गरेर यस्तो बल्ल बल्ल त्यो पानी मुनि माछा भन्ने सङ लगाइदिएपछि बल्ल मोबाइल देखेर आएको के ऊ चाहिँ, नै त कहाँ आउनु। यो दाइले फेरि डिस्टर्ब गरिदिनु भएको त्यहीँ बिचमा। थुप्रै उसलाई त कति गाह्रो भयो, सिङ्गल फोटो खिच्न राम्रो क्या। देख्नुभयो ए दाइले अघि हामी जाने बेलामै रेडी गर्दै हुनुहुन्थ्यो, अहिले चाहिँ हाम्रो फोटो सुट गरेर नि भ्याइयो। त्यो दाइको पेन्ट पनि लगभग लगभग सकिन लाग्यो भनौँ है, कस्तो राम्रो गरेर हाल्नुभएको छ क्या।
वरिपरिको डुङ्गाहरू मस्त। म चाहिँ बसेर दाइको बगलमै हामी चाहिँ बसेका थियौँ। नानी र म चाहिँ सादा बर्गर खाइरहेको छौँ। अब मैले के देखेँ, डगको फोटो खिचिरहेको थियो अङ्कलले। ओ my God. ठिकै छ, हामी चाहिँ बर्गर खाइरहेको थियौँ, छोरी र म चाहिँ भ्यूको मजा आनन्द लिँदै।
यस्तै मोनोपोली गर्नु
ल अब चाहिँ लाग्यौँ हामी, थुप्रै बेर बस्यौँ, 2-3 घन्टे। अब घरतिर लाग्यौँ। मलाई चाहिँ कराउँदै हुनुहुन्थ्यो, नानीलाई जुत्ता लगाइदिनु पर्थेन भन्नुभएको थियो होइन।
यस्तो उस हाल्यो भने
मैले चाहिँ के भने जुत्ता लाउनु पर्दैन, किनकि मोजाको उसको मोजाको मुनिपट्टि अलरेडी त्यो क्याट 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 परेको थियो नि त, त्यही कारणले जुत्ता चाहिँ लाउनु पर्दैन भनेको। मौसम चाहिँ कालो भइसकेको थियो, गाह्रो छ यताउता हिँड्दा पनि, घामकै टेन्सन पानीकै टेन्सन। यो जुन डुङ्गा मिलाएर राख्छ नि मलाई क्या मनपर्छ कि। खै हामी बाहिर निस्क्यौँ है, बाहिर चाहिँ के भइरहेछ भनेर लाग्यौँ उतातिर।
सक्नुहुन्छ हाल क्यारेलले कानमा हाल्नु न
रेबिका अनि हेरिरहेको थियो टुवा परेर, कस्तै लिनुभएको कराएँ मैले हजुर, त्यसरी नलिनु छोरीलाई भनेर मान्नुहुन्न, तर उहाँलाई त्यसरी सजिलो आउँछ। एकछिनसम्म बस्यौँ बस्यौँ र बसेको त पैसा उठाउने पो रहेछ त्यहाँ त, मतलब हुन्छ नि त भक्तहरूले पैसा सैसा यताउता दिने वचन गर्ने।
जम्मा होइन, महँगै पो भ्लगर क्यामेरा त्यो दामी दामी आउँछ त्यो।
अनि हामी हेरेनौँ त्यहाँ खासै। अनि त्यसपछि यतातिर छेउतिर आयौँ, भ्यू हेऱ्यौँ।
यिनीहरूले लडौँ बनाएको थियो होइन।
अनि लास्टसम्म यो झार चाहिँ कस्तो राम्रो फुल फुल्छ लिएर जाऊँ न भनेको, हुँदैन भन्नुहुन्छ, हिलोमा मात्रै मतलब हुन्छ भन्नुहुन्थ्यो। म ड्रममा लगाएर भए नि हालौँ न भनेको, के भन्नु छ, ठिकै छ। तर बस्यौँ हामी यहाँ लगभग आधी घन्टै बस्यौँ, किनकि त्यहाँ एकजना अङ्कलले चाहिँ माछा मार्दै हुनुहुँदो रहेछ कि उसमा। अनि त्यो अङ्कलको उसमा माछा पर्छ भन्दै हेर्दै बसेको, के को माछा झन् पर्न पनि लेक साइडको न।
आमाले
म चाहिँ के भन्छु भने सबैजनालाई यतिखेर हावाहुरी चल्छ बर्खा मासमा चाहिँ डुङ्गामा नचढ्नु होला भन्छु कि। दिउँसोमा ल ठिकै छ होइन, यी पानीको भाउ हेर्नु न कस्तो भइसक्यो, बुक्लु बुक्लु भइसक्यो। अनि उताबाट नि हावा कालो भइसक्यो थियो। हामी त यतै वरिपरि बस्ने थियौँ र मतलब हामी त त्यहाँ गयौँ, फोटोसुटहरू पनि थियो, हाम्रो काम पनि थियो हल्का फुल्का र बस्यौँ। तर मन्दिर चाहिँ बेलुका भएपछि चाहिँ बन्द गराइदिनु भन्छु कि म चाहिँ।
देखिन्छ त।
अब मान्छेले नि बुझोस् कि न, बादल कस्तो भइसक्यो आकाश पनि, अनि तर पनि डुङ्गा चलाउन चाहिँ मान्छेले छोड्दैनन्, के भन्ने छ र। हेर्दा हेर्दा एकजना आमाले चाहिँ बुढी आमाले चाहिँ कस्तो के माया लाग्ने तरिकाले चाहिँ डुङ्गा चलाउनु भएको थियो।
थाहा छैन। अरे शिवाय राम शिवाय ऋषि क्ल्याप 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 बेबी Rebecca
हेरिरह रेबिकालाई नि हेर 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 भनेको, ऊ चाहिँ कागमाथि काग उडिरहेको थियो, त्यो काग हेरेकै हेरे हेरेको हेरे ऊ चाहिँ ओहो काग त चराचुरी भनेपछि त किन खै अचम्म लाउँछ मेरो छोरी देखेर।
Rebecca.
त्यसपछि हामी लाग्यौँ अब होटेलतिर। थुप्रै बेर बसेँ त पानी पर्ला जस्तो भयो। अनि त्यही भएर एकछिन अझै हिँड्छौँ, किनकि वरिपरि डुल्न जाने। अनि त्यसपछि अचम्मको कुरा देखेको मैले। ओके गाइस, लागौँ अब होटेलतिर, पानी पर्ला जस्तो भइसक्यो। अनि अब चाहिँ होटेलतिर जानुपर्छ। तबसम्मको लागि सबैजनाले मेरो यो भ्लग हेरेर माया गर्नुहोला, लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला। यो चाहिँ हाम्रो लेक साइडको भ्यू यस्तो छ। बाई बाई गाइस, फेरि नेक्स्ट डे न्यू भ्लग सहित म आउनेछु र अहिलेको चाहिँ बाई बाई।